हेलो, नाम के भन्नु तिम्रो?
दावादिकी सञ्जना राई, सञ्जना राई।
हजुर के? हजुर सम्झना। अनि योजना बन्तवा, ऊ चाहिँ हाम्रो आफन्त रहेछ नि फेरि।
योजना।
स्विस सब्सक्राइबर फलोवर्स बहिनीहरू भेट भएको छ है। अम्बो घाम पानी भएको नु गाइस है। हाम्रो मम्मीको लागि हेलमेट अस्ति कहिले लिएर आउँछ, यसले कहिले लिएर आउँछ भन्यो भने थियो,
हेलमेट त होइन, म फोन लिएर आउँछ भनेर कस्तो ढुक्कै परेको।
फोन पो अरे फेरि।
Wow, thank you so much. मलाई यो हेलमेट पर्खेर बसेको
अनि हाम्रो यहाँ भाइहरू भेट भएको छ। हेलो हेलो भाइ, नाम के भयो?
त्यो पनि हुने रहेछ नि त।
बिस्तारै खोल्नु। त्यो फोनको कभर खोलेको मैले ल।
फोन पो अरे यो फोन
मैले केस स्ट्रेट गर्यो,
के के गर्छ गर्छ नि
केस स्ट्रेट गर्छ ल त।
त्यस्तै लाग्यो, बिगारिरहेको छु यहाँनिर सुतेर कि।
हे गाइस, गुड मर्निङ सबैजनालाई है। सो आजदेखि चाहिँ है दसैँ छुट्टी छ मेरो पनि होइन। अनि सम्पूर्ण भ्युवर्स अनि भ्युवर्स फ्यामिलीलाई मेरोबाट ह्याप्पी दसैँ है। सो आज घर जान लागेको, आजको छुट्टी दसैँ 5 दिन छुट्टी छ है। अनि अर्को कुरा है, ब्याग प्याकहरू गरिसकेको छु मैले होइन। चाहिँ मम्मीलाई चाहिँ मैले सरप्राइज त भन्दिनँ है, हेलमेट किनिदिएको थिएँ है। किनकि अस्ति जुन चाहिँ बहिनी एक्सिडेन्ट भयो नि, स्कुटी क्र्यास भएको बेला चाहिँ त्यो हेलमेट चाहिँ फुट्यो। अनि मम्मीको लागि हेलमेट यो छ है, भेगाको लाइट हल्का छ है, अनि मजाको छ। अनि मम्मीलाई मैले अस्ति पठाइदिएको थिएँ फोटो, मैले एकदम मन पराउनु भयो है। अनि मम्मीलाई यो आज दसैँ गिफ्ट मेरोबाट। अब लागेको घरतिर है। अनि हाम्रो दुर्गा पूजा चाहिँ यहाँ भइरहेको छ है रोडाथाङमा। बिहानै हुन्छ कि, म त 11 बजी 12 बजी उठ्ने मान्छे हो, बिहानै भजन बजेर अलार्म हाल्ने खतरा छ है। अब लाग्नुपर्छ घर ल। ल त गाइस लागेँ है म चाहिँ घरतिर है। दसैँ छुट्टी पनि लाग्यो, रमाइलो हुन्छ है। आज त पानी पनि परेको छैन, हिजो पनि दामी घाम लाग्यो, आज पनि दामी घाम लागिरहेको छ। घाँटी दुखिरहेछ हौ। हिजो साथीभाइहरूसँग अलिकति गेट टुगेदर गरेको बेलुका कोक खाएकोले त छ्याप्पै घाँटी सुक्यो नि हौ। जस्ट अगाडि है मेरो पापा पनि जानुभएको छ है, पापा पनि माथि पाकेमा आउनु भएको रहेछ कि, जस्ट अगाडि छ। चाहिँ रङ्गलीपट्टिबाट त कत्रो ठुलो पानी आएर त अम्बो, कालै भएर आयो त उयो त ऊ। हट, यो पानीले त मार्छ क्या आज मलाई। पानी मात्रै होइन, हावाहुन्डी पनि पुरा चल्दैछ लाग्यो गाइस है। हेर्नु घाम पनि लागिरहेछ, घाम पानी घाम पानी, अम्बो घाम पानी भएको हेर्नु गाइस है। हेब्बी डर हावा पानी आउँदो रहेछ, हेब्बी डर लाग्दो। आम्मा हट सानो पानी आम्मा कत्रो परेको गाइस। यो के भएको यो रङ्गी बजारमा हेर्नु न, रङ्गी बजारमा होइन दलचना छु कि घाम लाग्यो हेर्नु न, घाम यस्तो क्लियर आकाश छ। अब रङ्गी साइडतिर हेर्नु कालै भएर छ, कालै। के भयो? घाम पानीले हेर्नु नि, घाम पानी घाम पानी सालको बिहे भयो। हाम्रो राजु चाहिँ यहाँ छ है। घाम लाग्यो हेर्नु कस्तो मजाको घाम लाग्यो फेरि। न पानी रह्यो नि हौ गाइस, हट्टेरिका एकछिन त कस्तो घाम पानी हावा हुन्डी आएको, एकैछिन आयो झाराप जुरुप आयो, झाराप जुरुप रह्यो, झाराप जुरुप त रहेको छैन, माथि माथि पर्दो रहेछ, कालै भइरहेछ। दसैँले गर्दा हेर्नु रङ्गली बजारमा भिड। फाइनली रङ्गली बजार आइपुगेको अवस्था। लुगा सबै चिसै छ मेरो है। अनि बाइक पनि पार्किङ माथि गरिरहेको छु, यहाँ पार्किङै छैन, यस्तो आज रस छ रङ्गली बजार। टुरिस्ट पनि हेभी आइरहेको छ है। सो एक दुईवटा सामानहरू किन्नुपर्ने छ, बहिनीले भनिरहेको छ कि त्यो सामानहरू किनेर लाग्दिनु छ ल। टुरिस्टहरू सबै रोडमा नि यस्तो जाम छ आज। थोडा सा रास्ता दिजिए, थोडा सा। चाहिँ बहिनीले सामान लिएर माग्दै थियो कि ल्याउनु पर्ने थियो, के के भन्थ्यो बिर्सेछु मैले, त्यो फेरि वाट्सएप गर्नु लागेको छु त्यसलाई मैले है। त्यसले वाट्सएप गर्छ अनि सामानहरू यहाँ किनेर लागिदिनुपर्छ है। खाजा पनि खानुपर्छ, भोक लाग्यो। ल गाइस चाहिँ अब दसैँको सौदा गर्नु आँटेको है, बहिनीले लिस्ट पनि पठाइरहेको छ। ठिकै हाम्रो स्विस सब्सक्राइबर फलोवर्स बहिनीहरू भेट भएको छ है। हेलो, नाम के भन्नु तिम्रो?
दावादिकी सञ्जना राई, सञ्जना राई।
हजुर के? हजुर सम्झना। अनि योजना बन्तवा, ऊ चाहिँ हाम्रो आफन्त रहेछ नि फेरि।
योजना।
ल खुसी लाग्यो भेटेर है, बिस्तारै ल।
ल ह्याप्पी दसैँ। हुन्छ ल बाई। ल ल त गाइस चाहिँ बहिनी गएर लिस्ट पनि आइसकेको छ, अब सपिङ गरेर लाग्दैन सोच चाहिँ मलाई चाहियो पनि। गाइस चाहिँ फेरि पानी स्टार्ट भयो है। अनि हाम्रो यहाँ भाइहरू भेट भएको छ। हेलो हेलो भाइ, नाम के भयो?
चन्दन। चन्दन।
पञ्जन। तिम्रो देवराज? कस्तो अप्ठ्यारो नाम हो। अप्ठ्यारो होइन, मलाई प्रनाउन्सिएसन क्या साह्रो पऱ्यो नि। हाम्रो भाइ चाहिँ हाम्रै गाउँ छिमेकीको रहेछ, छुच्चादेखिको है। यहाँ भेट भयो तर पानी परेर बिजोग भयो त है। गाइस चाहिँ यस्तो भइरहेछ। तिमी कतिखेर जान्छौ अब? गाडी छ होला नि है। पानी ल अहिले भेटौँ अहिले ल। पानी रहँदैन रङ्गली बजारमा, 1 घन्टा 1.5 घन्टा भइसक्यो यहाँ बसेको। ए बल्ल खाजा पनि आधी घन्टा बादमा बनिएको छ है, खाजा भन्दा नि रङ्गलीमै बस्छ होला जस्तो छ। पानी परिरहेछ कन्टिन्यू कन्टिन्यू। गाई चाहिँ पानी चाहिँ छ्यापै चाहिँ रहेको छैन, हल्का रहेको छ कि अब चाहिँ कुदिनुपर्छ हौ। यहाँ बसेर हुँदैन त, जाडो भइसक्यो फेरि मलाई। गाई चाहिँ फाइनली पानी हल्का रह्यो है, हल्का न निकै रह्यो। I hope अब चाहिँ पर्दैन होला भनेर आशा छ। हेत्तेरी गाडी पनि कहाँ कहाँ लिएर आउँछ आउँछ हौ, लाग्दैन घरतिर गाई अब चाहिँ है। घर चाहिँ आइपुग्नै लाग्यो। छिरेँ है म Lokdanda, welcome to Lokdanda. Finally guys है घर आइपुगेको अवस्था। गाइस फाइनली घर आइपुगेको अवस्था। यहाँ त कोही पनि छैन तालामाथि त है, सबै तलै गयो होला। लुगा पनि चिसै भएन हौ। छ्या, छु जाडो भयो जाडो भयो। मम्मी ल हेलो हेलो मम्मी।
हाई।
मम्मी सुत्दै सुतेर उठेर रहेछ हौ, प्रमजान सुतिरहेको छ। म चाहिँ यहाँ भेष फेरेको है, साह्रो जाडो भयो पानीले। कसको जुत्ता? नयाँ जुत्ता यसको हो।
मेरो हेलमेट त्यहाँ छ, मेरो हेलमेट पर्खेको फोन ल्याइदियो।
फोन गाइस है, हाम्रो मम्मीको लागि हेलमेट। हेलमेट अस्ति कहिले लिएर आउँछ यसले, कहिले लिएर आउँछ भन्यो भने थियो।
हेलमेट त होइन, म फोन लिएर आउँछ भनेर कस्तो ढुक्कै परेको।
फोन पो अरे फेरि हुन्छ त नभए अहिले।
फोन कस्तो भइरहेछ।
ए
Wow, thank you so much. आइसला, मलाई यो हेलमेट पर्खेर बसेको नि कस्तो देख्दो रहेछ ल।
राम्रो देख्छ नि,
आमामा ठिक्कै पनि हुने रहेछ नि त। आमामा है ठिक्कै हुने रहेछ मलाई है,
ठिकै हुन्छ।
उयो लाउनु पनि नपर्ने।
के लाउनु पर्ने?
Wow wow, thank you, thank you so much.
ए दसैँ गिफ्ट मम्मीलाई। त्यो खोल्नु न अगाडिको, त्यो निकाल्नु न।
अहिले नखोल्नु म उयो क्र्यास अहिले होस्, क्र्यास हुन्छ, यो
यो प्लास्टिक हो के हो? क्र्यास हुन्छ, स्क्र्याच हुन्छ भनेको?
स्क्र्याच हुन्छ।
खोल्दा हुन्छ हौ, खोल्नु न। त्यो खोल्नु लागि त हो त, अन्त कहाँ छ अन्त? बिस्तारै खोल्नु। त्यो फोनको कभर खोलेको मैले ल।
आमा फोन पो अरे यो फोन
मैले केस स्ट्रेट गऱ्यो,
के के गर्छ गर्छ नि
केस स्ट्रेट गर्छ ल त।
त्यस्तै लाग्यो, बिगारिरहेको छु यहाँनिर सुतेर कि।
अँ
आमा
खै साइड राम्रो देख्दैछ।
त
कालोमा केस स्ट्रेट गरेर ऊ मम्मीहरू त राम्रै भएर बसेको रहेछ।
अब चाहिँ उयो कुदाउनु
अस्तिभन्दा हल्का छ कि गरौँ त?
हल्का दामी रहेछ नि यो त, यो त सानो पनि रहेछ नि त, मजाको हो है,
अस्तिको त ऊ प्रमिजाले के गर्थ्यो है?
यस्तै छैन
प्रमिजा र मम्मीको लागि ठिकै हेलमेट अब।
पर्छ है।
त्यो हावा जाने नजाने हो।
अँ नभए यहाँ पसिना आयो नि त हो।
आउँ त आउँछ त्यो पसिना, पसिना होइन मम्मीको सासले गर्दा हो।
वा दामी, एकदम मन पर्यो मलाई।
ठिक छ।
अब कहिले यो लगाएर राइड गर्नु मिन्चुक जाउँ है, फेरि राइड गर्नु जाउँ न अन्त।
के भन्छ के हुन्छ। यो प्रमिजाले कुनै के के लिएर आएको थियो है, यो पनि पानी परेर के कुरा किन्ने आएछ है। रात परिसकेछ नि हौ, पानी परेको त एक मिनट सुतिदिएको त 5:30-6 बजी त रात पो पर्दो रहेछ।
चस्मा सेवा हुँदो रहेछ है, माथि जुन पनि लागिरहेछ हौ। आम्बो ए भाइ आइज आइज भाइलाई ए आइज। आइज है। मम्मीको हेलमेट चाहिँ पहिलाको हेलमेट चाहिँ यस्तो भएको थियो है, त्यही भएर चाहिँ हामीले अर्को हेलमेट ल्याएको हो। यसको चाहिँ यो यहाँकोबाट बाङ्गै निस्क्यो नि, यस्तो स्क्र्याचहरू देख्नुहुँदैछ, यो स्क्र्याच भाइजर लाउने जग्गा पनि बाङ्गै माचेको छ है। ल त चाहिँ खाना, घरको खाना है। के छ अहिले, के के भयो पाउँछ अहिले? यहाँ आलु र फर्सी हो कि के रहेछ, यो मासुको अचार, यो ससेट सुँगुरको है, यहाँ दाल खाना है। ल त चाहिँ बेडमा आइसकेको अवस्था है। बहिनी यहाँ सुत्छ, म यहाँ सुत्छु है। अनि मम्मी चाहिँ सुत्नु भएछ है। मम्मीलाई चाहिँ एउटा कुरा थियो मम्मीसँग, खासमा चाहिँ म भोलि टुर मिलाउँथेँ मम्मीसँग है। मम्मी सुत्नु भएछ नि, कुरा गर्नै पाइनँ है। अहिले बेलुका मजाले कुरा गर्नु पऱ्यो, भ्लग बनाउँदै कुरा गर्छु सोचेको थिएँ, मम्मी सुतेछ है। त्यही गाइस चाहिँ होप तपाईँहरूलाई भ्लग मन पर्ला, सानोबाट छोटो भ्लग थियो है। I hope मन पऱ्यो होला गाइस है। Thanks for watching guys, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog. Tata, bye.